अङ्ग्रेजको समयको कुरो हो। भारत आजाद हुनु पूर्व जब भारतमा अलग अलग स्थानमा अलग अलग राजा महाराजाहरू हुन्थे अनि अङ्ग्रेजहरूको शासन भए तापनि सबै ठाउँमा उनीहरूले प्रभुता जमाउन सकिरहेका थिएनन्। कतिपय अवस्थामा राजाहरूले आफ्नो दास बनाएका थिए, कतिपय अब बलिया शासकहरू चाहिँ उनीहरूसँग मुकाबला गर्थे र आफ्नो राज्य आफ्नो प्रजालाई धानिरहेको अवस्था थियो। अनि यस्तै समयमा एउटा कुलीन ब्राह्मणका घरमा, कुलीन भनेको फेरि नराम्रो भन्ने धेरैले बुझ्नुहुँदो रहेछ, मैले पाएको छु, अगाडि कु शब्द लाग्दैमा त्यो होइन। कुलीन शब्दको तात्पर्य हो परिशुद्ध, प्रतिष्ठित, कुनै प्रकारले पनि कलङ्क नलागेको। अनि त्यस्ता वेदवादी, ब्रह्मवादी, नित्य अग्निहोत्र गर्ने, भगवान सूर्यनारायणको अर्चन यजन गर्ने, अब अग्निनारायण भगवानको पनि सेवा गर्ने यस्ता गायत्री उपासक परम आत्मनिष्ठ सदाचार सम्पन्न ब्राह्मण श्रेष्ठका घरमा दीर्घ समय पश्चात भगवान श्री गणेशको अनुग्रह अनुकम्पा भएर एउटा बालक उत्पन्न भए। पुत्रका रूपमा उनले सन्तान पाए। बालक अत्यन्तै राम्रो, अत्यन्तै मिठो बोलीको, तर पढाइ लेखाइ केही पनि नआउने, पढाइमा ध्यान जाँगर छैन, अनि पढाइ गर्न खोज्यो, पढ्न केही पनि टिप्न नसक्ने। समय बित्दै गयो। अब 11 वर्षको भए, बाबालाई साह्रै पिर्छ, व्रतबन्ध पनि गरिदिनु भयो, एउटा गायत्री मन्त्र पनि ठिकसँग बोल्न आउँदैन। गायत्रीको पुरस्चरण गरेका महापुरुषको पुत्रको त्यो दशा छ। पटक पटक गायत्री पुरस्चरण गरेका महापुरुष। गायत्री पुरस्चरण भनेको अब 24 लाख गायत्रीलाई विधिवत ठुलो तपस्याका रूपमा आचरण गरेर हामीले पूर्ण गरियो, त्यसको तर्पण मार्जन आदि सबै प्रक्रियाहरू पूर्ण गरियो भने त्यो चाहिँ पूर्ण हुन्छ, सिद्ध हुन्छ गायत्री। हुन त मतान्तरले 32 लाख गायत्री नजपी सिद्ध हुन्न भन्ने पनि मत प्रमाणहरू पाइन्छन्, तर पनि प्राय 24 लाख 24 अक्षर भएका हुँदा अक्षर बराबरको कुनै पनि मन्त्र नजपी सिद्ध हुँदैन भन्ने शास्त्र मान्यता भएको हुँदा त्यति नै लाख सङ्ख्यामा जप्नुपर्छ भन्ने प्रावधानका हिसाबले 24 लाख पटक पटक गायत्री पुरस्चरण गरेका महापुरुष अत्यन्तै तपोनिष्ठ, सज्जन, सदाचारी त्यस्ता ब्राह्मणका घरमा पनि अब दैववशात यो जन्मको सज्जनका जीवनमा पनि विषमता भवितव्यताहरू आउन सक्छन् कहिलेकाहीँ। अथवा व्यक्ति गलतै भएर खराबी उत्पन्न हुने भन्ने होइन। दिन बिग्रियो भने कसैको पनि केही लाग्दैन, कहिलेकाहीँ नसोचेका भुमरीहरू पनि मनुष्यका जीवनमा आइपर्दछन्। अनि त्यस्तै भयो। अब बिचरा भगवानको परम भक्ति गरेर त्यत्रो त्यागी तपस्वी, गायत्री माताको सदा सेवा राम्रोसँग गर्ने, पुरस्चरण आदि कर्महरू गर्ने, त्यस्ता ब्राह्मणका घरमा पनि गायत्री शुद्ध उच्चारण गर्न नसक्ने, वेद पढ्न नजान्ने त्यस्ता चाहिँ अब मूढमती पुत्र उत्पन्न भए। तर त्यो बच्चाको रूपले गर्दा, उनको बोलीले गर्दा, सरल सज्जन व्यवहारले गर्दा पिताले एकदमै माया गर्थे। अनि छोरो यति विधि सबै कुराले पूर्ण छ, यति पढ्न आइदिए कस्तो हुन्थ्यो भनेर उनलाई एकदमै मनमा इच्छा हुन्थ्यो। अनि आफ्नो इच्छा पूर्ण गर्नका लागि अब आफूले घरमा पढाएर पढेन, गुरुहरू कहाँ लगेर पढाएर पढ्छ कि भनेर पनि ठाउँ ठाउँमा पुऱ्याए। सबै ठाउँमा पुर्याउँदा पनि कुनै पनि गुरुले पढाउन सक्नु भएन, गायत्री पनि शुद्ध उच्चारण गर्न कहिल्यै जानेनन्। अनि यति भइसकेपछि अब मन्दबुद्धि छोरो जन्मियो, अब अन्त पठाएर नि हुन्न, होइन मैले अलि समय निकालेर साँझ बिहानै यसलाई रटाउनु पर्छ, घोकाउनु पर्छ भनेर मेहनत गर्दै जानुभयो। केही गर्दा पनि त्यो छोरोलाई ज्ञानी बनाउनै सक्नु भएन। नसकेपछि एक दिन छोरालाई नमजाले गाली गरेर कुटपिट गरेर घरबाट निकालिदिनु भयो, त फर्केर आउनु पर्दैन, कहाँ जाने होस् जा, त जस्तो छोरो मलाई चाहिएन, सबैको अगाडि मेरो बेइज्जत गराएको छस्, विद्वान ब्राह्मणको बुद्धिहीन छोरो, ज्ञानी बाबुको अज्ञानी छोरो भनेर लोकमा प्रसिद्धि गराएको छस्।
भनेर लोकमा गराएको छ।
पुत्रको धर्म हो आफ्नो पिताले गरेको गौरवलाई अझै बढाएर लानु, तँबाट कहिले पनि राम्रो कुराको आश हुने भएन भनेपछि
पुत्रको धर्म हो आफ्नो पिताले गौरवलाई बढाएर लानु, हुने भएन भनेपछि
अब बिचरा रुँदै रुँदै घर छोडेर जान्छन्।
घर छोडेर जान्छन्।
गइसकेपछि जङ्गलमा जान्छन् अनि केही साथीहरू उनलाई जङ्गलतिर गएको देखेर उनका पासमा पछि पछि लागेर जान्छन्।
गइसकेपछि जङ्गलमा जान्छन्। साथीहरू पछि लागेर जान्छन्।
कति सुन्दर कथा छ यो, हामीले सुनेको बल्लालको कथा जस्तै छ।
सुन्दर कथा छ, हामीले सुनेको बल्लालको कथा जस्तै छ।
तर यहाँ चाहिँ पिता त्यति विधि क्रूर हुँदैनन्, यो सत्य के अरे कलियुगको सत्य घटना हो।
घटना हो।
अनि जङ्गलमा जान्छन्, जङ्गलमा साथीहरू पनि पछि लागेर गए।
जङ्गलमा जान्छन्, जङ्गलमा साथीहरू लागेर गए।
त्यहाँ नदीका तटमा एउटा प्राचीन गणेश मन्दिर हुन्छ, जहाँ वर्षौँदेखि कसैले पनि सेवा गरेको हुँदैन, पूजा चलेको हुँदैन, दीर्घ समयदेखि सेवा पूजा अवरुद्ध भएको हुन्छ।
त्यहाँ नदीका तटमा एउटा प्राचीन गणेश मन्दिर हुन्छ, जहाँ वर्षौँदेखि कसैले पनि सेवा गरेको हुँदैन, पूजा चलेको हुँदैन, दीर्घ समयदेखि सेवा पूजा अवरुद्ध भएको हुन्छ।
त्यस्तो अवरोधित मन्दिरमा, जीर्णशीर्ण मन्दिरमा अब बालकहरू वरपर खेल्दै खेल्दै प्रवेश गर्छन् त्यहाँ।
त्यस्तो अवरोधित मन्दिरमा, मन्दिरमा बालकहरू वरपर खेल्दै खेल्दै प्रवेश गर्छन्।
अनि भित्र भगवानको मूर्तिमा पुरै जालो लागेको हुन्छ, पुरानो गणेशजीको कहिले मैले पूजा गरेको त्यहाँ चाहिँ अबिर केसरीका चन्दनका चाहिँ त्यहाँ डामहरू हुन्छन्।
भित्र भगवानको मूर्तिमा पुरै जालो लागेको हुन्छ। पुरानो कहिले पूजा गरेको त्यहाँ चाहिँ डामहरू हुन्छन्।
अनि त्यस्तो देखेपछि त्यो बच्चालाई देख्ने बित्तिकै हृदयमा बडो भगवत प्रेमको सञ्चार हुन्छ।
अनि त्यस्तो देखेपछि बच्चालाई देख्ने बित्तिकै बडो भगवत प्रेमको संसार हुन्छ।
अनि वरपरबाट रुखका पातपतिङ्गरहरू ल्याएर आडको जो बगेको चाहिँ नदीबाट चाहिँ अन्जुलीमा जल ल्याइ ल्याइ गणेशजीको चाहिँ मूर्ति चाहिँ ती बालकले सफा गर्छन्।
अनि वरपरबाट ल्याएर आडको बगेको नदीबाट ल्याइ ल्याइ गणेशजीको मूर्ति बालकले सफा गर्छन्।
त्यहाँको जालोहरू सबै फ्याँक्छन्, रुखका चाहिँ हाँगाबिँगाले चाहिँ उनले कुच्चो बनाएर बढाछन्, यस्तो राम्रो बनाउँछन्।
जालोहरू सबै फ्याँक्छन्, रुखका चाहिँ हाँगाबिँगाले चाहिँ कुच्चो बनाएर यस्तो राम्रो बनाउँछन्।
बनाइसकेपछि बच्चाहरूले चाहिँ त्यहाँ खेल्ने भन्छन्।
बनाइसकेपछि बच्चाहरूले त्यहाँ खेल्ने भन्छन्।
अनि उनले भन्छन् होइन, यो भगवानको मन्दिर हो, यहाँ भगवानलाई शान्ति दिनुपर्छ, शान्तिले भगवानको चिन्तन भजन गर्नुपर्छ।
होइन, भगवानको मन्दिर हो, भगवानलाई शान्ति दिनुपर्छ, भगवानको चिन्तन भजन गर्नुपर्छ।
तिमीहरूलाई इच्छा लाग्छ भने मसँग बसेर शान्तिले भजन चिन्तन गर, लाग्दैन भने आफ्नो बाटो लाग, यहाँ बस्न हुन्न, हल्ला गर्न हुन्न, भगवान बसिरहनु भएको छ, हेरिरहनु भएको छ।
इच्छा लाग्छ भने मसँग बसेर चिन्तन गर, लाग्दैन भने आफ्नो बाटो लाग, बस्न हुन्न, हल्ला गर्न हुन्न, भगवान बसिरहनु भएको छ, हेरिरहनु भएको छ।
यहाँ त मान्छेहरूले भगवानलाई यत्तिकै एक्लो अस्तव्यस्त छोडिदिएर कसैले माया नगरेर हो, मलाई आज भगवानको बडो माया लागेको छ, म भगवानका पासमा केही बेर बस्छु, तिमीहरू जाऊ भनेर भन्नुहुन्छ।
यहाँ त मान्छेहरूले भगवानलाई यत्तिकै एक्लो अस्तव्यस्त छोडिदिएर कसैले माया नगरेर हो, मलाई माया लागेको छ, म भगवानका पासमा केही बेर बस्छु, तिमीहरू भनेर भन्नुहुन्छ।
अब भन्छन् ती बालकले। भनिसकेपछि अब
भनिसकेपछि अब
ती बालक
ती बालक
त्यस प्रकारले उनले बताएपछि अन्य साथीहरू सबैजना गए।
प्रकारले बताएपछि साथीहरू सबैजना गए।
गइसकेपछि ती बालकहरू आफ्ना घरतिर गए, उनलाई बिर्सिए साथीहरूले।
गइसकेपछि ती बालकहरू आफ्ना घरतिर गए, बिर्सिए साथीहरू।
अनि घरमा चाहिँ बच्चा अब कहाँ हरायो, अब आमालाई नरमाइलो लाग्छ, हजुरले यसरी पिटेर निकाल्न नहुने हो, आफ्नो छोरो हो जे भए पनि।
घरमा चाहिँ कहाँ हरायो, अब आमालाई नरमाइलो लाग्छ, जे भए पनि।
अब बिचरा उसले जानेसम्म पढ्न खोजेकै थियो, जाने बुझेसम्म उसले प्रयास गरेकै थियो।
जानेसम्म पढ्न खोजेकै थियो, जाने बुझेसम्म प्रयास गरेकै थियो।
अब उसलाई भित्रैबाट ज्ञान आएन, दिएन, उसको तकदिरले त के गर्ने।
भित्रैबाट ज्ञान आएन, दिएन, तकदिरले त के गर्ने?
हजुरले त्यस्तो निर्ममतासँग पिट्नुभयो, मैले सहन सकिनँ भनिन्, रोइन्।
रोइन्, आज रुन्छन्, अनि घर फर्केर आउँदैनन्, 6 दिन बित्छ।
आज रुन्छन्, भोलि रुन्छन्, पर्सि रुन्छन्। अनि छोरो घर फर्केर आउँदैनन्, 6 दिन बित्छ। यता भगवान शिवको मन्दिरमा गएर पूजा गर्छिन्, आरती गर्छिन्, रुन्छिन्, पाउ पर्छिन्, हे भगवान मेरो छोरोलाई फर्काइदिनुहोस्, मेरो बाबु जहाँ भए पनि आओस्, म ब्राह्मणहरू ल्याएर रुद्राभिषेक गराउँछु, भगवानको रुद्री लगाउँछु भन्छन्।
यता भगवान फर्काइदिनुहोस्, जहाँ भए पनि आओस्, ल्याएर लगाउँछु भन्छ।
भनिसकेपछि भगवान प्रसन्न हुनुहुन्छ, उनको भक्ति देखेर राति सपनामै दर्शन दिनुहुन्छ शिवजीले।
भनिसकेपछि भगवान प्रसन्न हुनुहुन्छ, सपनामै शिवजीले भन्नुहुन्छ कि देवी तिमी नआत्त्यौ, हराएको राम्रो लागि हरायो, घर बसेर उसले प्राप्त गर्न सकेन, घर छोडेर गर्दैछ, नमान
भन्नुहुन्छ कि देवी तिमी नआत्त्यौ, तिम्रो छोरो हराएको हो, राम्रो उद्देश्यको लागि हराएको छ। जुन कुरा घर बसेर उसले प्राप्त गर्न सकेन, अब घर छोडेर प्राप्त गर्दैछ। तिमी पिर नमान छोरी, तिम्रो छोरोलाई म ज्ञानी बनाएर वापस गरिदिन्छु भन्नुहुन्छ।
बनाएर वापस गरिदिन्छु भन्नुहुन्छ।
श्री भक्तवत्सल भगवान गो, श्री गौरी शङ्कर भगवान गो, आजको आनन्द गो।
जय हो, जय हो, जय हो।
यस प्रकारबाट भनिसकेपछि अब ती बालक उता भगवानको ध्यानमा बसेका हुन्छन्।
पछि अब बालक उता ध्यानमा बसेका हुन्छन्।
यस्तो कृपा हुन्छ भगवानको कि अन्तसबाट परमात्माको प्रकाशलाई अनुभूति गरेर भगवानसँग उनको तार जोडिन्छ।
कृपा हुन्छ भगवानको प्रकाशलाई अनुभूति गरेर भगवान तार जोडिन्छ।
उनी त्यो भित्री प्रकाशमा भगवान श्री गणेशको दिव्य आलोकमा 6 दिन 6 रात्रिसम्म बस्छन् त्यसरी नै।
प्रकाशमा भगवान श्री गणेशको दिव्य आलोकमा 6 दिन 6 रात्रिसम्म बस्छन् त्यसरी।
अनि जब सप्तम दिवस आयो, ब्रह्म मुहुर्तमा भगवान प्रादुर्भूत हुनुहुन्छ, त्यो बालकको अगाडि भगवान प्रकट हुनुहुन्छ।
अनि जब दिवस आयो, मुहुर्तमा भगवान प्रादुर्भूत भगवान प्रकट हुनुहुन्छ।
प्रकट भइसकेपछि भगवान श्री गणेशले भन्नुहुन्छ, मेरो प्यारो बाबु, तिमीले जस्तो मेरो आराधना आजसम्म यो मन्दिरमा कसैले पनि गरेको थिएन।
प्रकट भइसकेपछि भगवान श्री गणेशले प्यारो बाबु, कसैले पनि गरेको थिएन, यत्रो समय बित्यो,
यत्रो समय बित्यो, तिम्रा कति चाहिँ पुर्खाहरू पूर्वजहरू बिते, मेरो मन्दिरमा त कैयौँ आए गए, तर तिम्रो हृदयमा जो निर्मल प्रेम र भाव हो त्यो मैले कसैको भित्र देख्न पाइनँ, तिमी मेरो परम भक्त हौ भन्नुहुन्छ।
बिते, आए गए, भाव हो कसैको भित्र देख्न पाइनँ, हो भन्नुहुन्छ।
अनि भगवानले चाहिँ भन्नुहुन्छ, बाबु केही माग, तिमीलाई म जे मागे पनि दिन्छु। अनि बच्चाले भन्छन्, भगवान के माग्ने, मलाई त माग्ने कुरा के हुन्छ त्यो पनि थाहा छैन, माग्ने कुरा भनेको के हो भन्छन्। भगवान मुस्कुराउनुहुन्छ, आँखामा आँसु गर्नुहुन्छ, अँगालोमा भर्नुहुन्छ, उनी पनि भरभर रोएर भगवानको अङ्कपासमा बाँधिन्छन्। अनि भगवानले भन्नुहुन्छ, हे ज्योतिपन्त, उनको नाम ज्योतिपन्त हुन्छ, हे ज्योतिपन्त, तिमीले जिब्रो आँ गर, आफ्नो मुख खोल अनि जिब्रो निकाल बाहिर भन्नुहुन्छ। भनेपछि गणेशजीले अब के गर्नुहुन्छ त भन्दा एउटा हातमा महको पात्र लिनुहुन्छ अनि अर्को हातमा सुनको सलाका कलम लिनुहुन्छ र त्यसमा चोबेर भगवानले चाहिँ उनको जिब्रोमा चाहिँ गम भनेर लेखिदिनुहुन्छ। गम बीज हामी जुन पुराणमा सुनिरहेका छौँ, कत्रो महिमा छ भन्ने यो सत्य घटनाबाट पनि बुझिन्छ। गम भनेर भगवानले आफ्नो गम बीज मन्त्र त्यहाँ लेखिदिनुहुन्छ। लेखिदिइसकेपछि अब उनलाई तुरुन्तै भयङ्कर ज्ञानको विद्याको अनुभूति हुन्छ। आफू त पहिलेदेखि सबै जानेको विद्वान जस्तो उनले महसुस गर्छन्। अनि त्यस प्रकारबाट त्यहाँ गम बीज उनको जिब्रोमा लेखिदिएपछि उनलाई स्फुरणा हुन्छ, भित्र चाहिँ स्फुरित हुन्छन् उनी ज्ञानको आलोकले। अनि भगवान श्री गणेशले के भन्नुहुन्छ, बाबु तिमी घर फर्केर जाऊ। अनि उनले भन्छन्, होइन घर गयो भने बाबाले त हातखुट्टा भाँच्नुहुन्छ, फर्केर आउन पर्दैन, तँलाई मार्छु भन्नुभएको छ। भनेपछि होइन अब तिम्रो बाबाले त्यस्तो गर्दैनन्, हेर न तिमीलाई कति माया गर्दा रहेछन्, म छु तिम्रो साथमा। जब जब जीवनमा तिमीलाई दुःख विपदका घडीहरू आउँछन्, तिम्रो आफ्नो बुद्धिले आफ्नो क्षमताले पार नपाउने कर्महरू तिमीले गर्नुपर्ने हुन्छ, अनि तिमीलाई मैले मद्दत गर्छु, तिमीले अरू केही गर्नु पर्दैन। जब जब तिमीलाई सङ्कट आउँछ, जब जब तिमीलाई समाधान चाहिन्छ, तिम्रो क्षमताले तिम्रो बुद्धिले भ्याउँदैन, एउटा लोटामा तिमीले जल राखिदिनु अनि हे गणेश यसलाई स्वीकार गर्न आउनुहोस् भन्नु, अनि म तिम्रा सामु प्रकट हुनेछु। जति पायो त्यति बेला नबोलाउनु, तिमीलाई मैले हेर्छु, सहारा दिन्छु, मेरो परोक्ष कृपा हुन्छ। तर जुन बेला तिमीलाई यस्तो लाग्छ कि तिमीलाई मैले दिएको विद्याले, ज्ञानले, क्षमताले, मैले गरेको परोक्ष कृपाले पनि तिमीलाई चाहिँ समस्या हल हुँदैन जस्तो तिमीलाई घबराहट हुन्छ, तिमीलाई मेरो नितान्त आवश्यकता महसुस हुन्छ, तब तिमीले एउटा कलशमा जल भरेर ल गणेशजी आउनुहोस् भनेर राखिदिनु, म प्रकट हुन्छु भन्नुहुन्छ। भनिसकेपछि उनी खुसी हुन्छन्, हस् प्रभु भन्छन्, पाउमा पर्छन्, रुन्छन्। अनि हेर्दा हेर्दै भगवान अन्तर्निहित हुनुहुन्छ अनि उनी घर जान्छन्। अनि उनकी आमा खुसी हुन्छन्, ब्राह्मणहरू ल्याएर भगवानको अभिषेक गर्छिन्। वचन दिएकी थिइन्, भगवानले सपनामा देखाउनु भएको थियो, तिम्रो छोरोलाई म ज्ञानी बनाएर फर्काइदिन्छु भन्नुभएको थियो। आज नभन्दै छोरो त्यस्तै अवस्थामा फर्किएका छन्, त्योभन्दा हर्ष के हुनु। अनि बाबा पनि बलिन्धारा भक्कानिएर चाहिँ रुन्छन्, अँगालो मार्छन्, तिमी जस्तो पुत्रलाई मैले दुःख दिएँ, चिन्न सकिनँ बाबु, तिमी त यस्तो ज्ञानी रहेछौ, भगवानको यत्रो कृपा भएछ, तिमी त अवतार पुरुष जस्तो माने मैले, मेरो कुललाई धन्य गर्न तिमी जन्मिएको, तिमीलाई म बारम्बार प्रणाम गर्छु भन्नुहुन्छ पिताले। अब त ज्ञानी पिता छन् भने, ज्ञानी व्यक्तिहरू छन् भने, वास्तविक विद्वानहरू छन् भने आफूभन्दा सर्वोच्च व्यक्तिलाई देखेर नतमस्तक हुनु त्यो स्वाभाविक गुण हुन्छ। अनि यहाँ पिताले त्यसरी नै श्रद्धाले बडो विनयले शरण पर्दछन्, क्षमा याचना गर्दछन्। अनि छोरालाई अब के इच्छा लाग्छ सो गर्न दिन्छन्। अनि आफू स्वयं भगवान श्री गणेशका ज्ञानले कृपाले पूर्ण भएर पनि उनलाई फेरि पढ्न मन लाग्छ। त्यसपछि दुई चारवटा गुरु बनाउँछन्, दुई चारवटा शास्त्रहरू पढे झैँ गर्छन्। त्यो लीला हो कि सबै, जो वास्तवमै संसारलाई परिवर्तन गर्न आएका महापुरुषहरू छन् उनलाई पढ्न जरुरी हुँदैन, भित्रैबाट सबै कुरा संसार हुन्छ। तर संसारलाई देखाउनको लागि मैले त्यहाँबाट पढेर जानेको हो भन्ने बनाउनका लागि, अज्ञानीहरूलाई भ्रमित बनाउन, अनाथ जो अधिकारी पात्र छैनन् उनलाई छल्न ठग्नका लागि भगवदीय महापुरुषहरूले, वास्तविक सन्तहरूले लीला गर्नुहुन्छ। अनि अब जानुभयो, दुई चार ठाउँमा गएर पढेर ज्ञानी भएको जस्तो लीला गर्नुभयो। अनि आफ्ना मामाले एकदमै मेरो भान्जो चाहिँ यस्तो जान्ने छ भनेर, एकदमै टाठो छ, राम्रो हिसाब किताब राख्न सक्ने गणितज्ञ छ भन्ने जानेर आफ्नो त्यो भान्जालाई आफ्ना पासमा राख्नुहुन्छ।
दिदी मैले लाने भएँ है भान्जालाई, मेरो पासमा रहन्छन्, अब तपाईँ नआत्तिनु, बेला बेलामा आउँछन् भेट्छन्, तपाईँ पनि माइत आउँदा छोरोसँग भेट भइहाल्छ। मेरो भान्जा हिजो पो पढ्न लेख्न जान्थेनन्, अहिले त धुरन्धर भए, अब यिनलाई त चिनाउनु पर्छ, सबैका अगाडि यिनको प्रचार गर्नुपर्छ, यिनलाई राम्रो रोजगारी दिलाउनु पर्छ, सम्मान दिलाउनु पर्छ, यस्तो मान्छे समाजमा निक्लिन जरुरी छ भनेर भन्छन्। उनी चाहिँ राजाको हिसाब किताब गर्नेवाला हुन्छन् त्यहाँ। हजुर। अनि अब उनको चाहिँ खाता एकाउन्टेन्ट भनौँ न अहिलेको भाषामा, राजाको एकाउन्टेन्ट, कोषाध्यक्ष राजाको। अनि अब त्यहाँ हिसाब किताबको चाहिँ उनको कार्य हुन्छ। अनि भान्जालाई आफ्नो साथमा राखेका हुन्छन्। कुनै दिन महाराज तिमी लान्छु, केही यसो काम पर्यो भने मेरो भान्जाको टठाइ उनलाई भगवानको जो कृपा छ त्यो यसो देखाएर राजाबाट चाहिँ जागिर दिलाउँछु, इनाम दिलाउँछु भनेर सोचेका हुन्छन्। सुहृदय भएका मामा हुन्छन्, दयालु हुन्छन्। अनि अवसर खोजिरहेका हुन्छन्, जो आफूसित राखेर लालन पालन गर्ने, राजदरबारमा भएका कुराहरू यसो सुनाउने, कहिले कसो यसो राजदरबारमा छुस्स लैजाने ल्याउने गर्छन्। अनि एक दिन उनलाई ठुलो समस्या पर्छ। राजाले भन्छन् कि फलानो फलानो गाउँको यति धेरै 8-10 वटा गाउँका चाहिँ उनले चाहिँ एकसाथ विवरण वर्षभरिको खर्चको चाहिँ लिएर आऊ भन्छन्। अब आफ्नो अन्य गृहस्थका व्यस्तताले गर्दा गर्छु गर्छु भनेर सँगालिएको हुन्छ। त्यत्रो खाता बनाएर सबै विवरण ल्याउँदा 3 महिनाको समय लाग्दो रहेछ। अब राजाले भनेका छन् तिमीले भोलि नै लिएर आऊ, मलाई यहाँ तुरुन्तै खाँचो छ, ल्याएनौ भने ठुलो समस्या हुनेवाला छ, यहाँ मलाई तयार गर्यो भन्दाखेरि डराएर हजुर महाराज तयार गरेको छु, तयार छ भन्छन्। अब तयार गर्दा 3 महिना समय बित्दो रहेछ त्यो 8-10 वटा गाउँको पुरै वर्षभरिको विवरण गर्छु गर्छु भन्दा भन्दै सँगालिएको। अब के गर्छन् त तिनले, दुखी हुन्छन्। अब ल मलाई त भोलि राजाले कारागारमा हाल्छन्, अब मलाई बेइज्जत गराइदिन्छन्, के गर्ने होला हे भगवान भनेर भान्जा दिन गएर दुःख पोख्छन्। उनलाई भान्जाले भनेका हुँदैनन्, मैले भगवानको साक्षात् दर्शन र वरदान पाएको छु, गणेशजी मथीमा आउनुहुन्छ भनेर भन्दैनन्। त्यो नितान्त प्रभु र आफू बिचको कुरा हो, परम सिद्धिको कुरा हो, सिद्धि जान पनि सक्छ, भगवान नाराज हुन पनि सक्नुहुन्छ, या नभए पनि त्यो जो पायो उसलाई अनाधिकारीलाई भन्ने कुरो होइन भनेर अब पुण्य नाश गर्दिनँ भनेर लुकाएर आफूलाई सामान्य बनाएर बस्नुभएको हुन्छ ज्योति पन्तले। अनि मामाले बेलुका सुत्ने बेलामा मामा भान्जा यो खाट मामा त्यो खाट भान्जा गरेर सुत्छन् मामा घरमा। अनि मामाले भन्नुहुन्छ, भान्जा आज मलाई निद्रै लागेको छैन, हेर न के गर्ने होला, यता फर्क्यो निद्रा लाग्दैन, उता फर्क्यो निद्रा लाग्दैन, मेरो त अब यही अन्तिम रात हो जस्तो छ भन्छन्। भनेपछि के भयो मामा, हजुरलाई किन यस्तो कुरा गर्नुहुन्छ, के समस्या आइपर्यो भनेपछि अब उनले भन्छन् समस्या ठुलै छ, हेर राजाको नोकरी खानु सजिलो छैन, राजाले मलाई आफ्ना लडाइँमा पनि लिएर जानुहुन्छ सेनापति जस्तो बनाएर, अनि मलाई आफ्नो यता फेरि कोषाध्यक्षको काम पनि गर्न दिनुहुन्छ, मेरो आफ्नो घर धन्दा टन्टा पनि छन्, अनि समयको अभाव हुनाले मैले राम्रोसँग विवरण राख्न सकिनँ, त्यो विवरण बनाउँदा 3 महिना लाग्छ, अब एकै रात्रिमा कसरी त्यत्रो चाहिँ सबै ठेली तयार गरेर राजाका सामु भोलि दरबारमा लैजाने, लैन भने राजाले मलाई कारागारमा हाल्छन्, मेरो बदनामी पनि हुन्छ, यो त भ्रष्ट कर्मचारी रहेछ, आफ्नो काम इमान्दारिताले समयमा गरेन भनेर अनि मलाई पछाडि अब कारागारबाट निकाले पनि जागिरबाट पनि निकालिदिन्छन्। त्यही कुराले मलाई खाएको छ, कस्तो दशा आइलाग्यो भनेर रुन्छन्। अनि भान्जाले सोच्छन् यसो हो, यो त मेरो लागि त ठुलो कुरै होइन, मसँग त साक्षात् भगवान् श्री गणेश हुनुहुन्छ, भगवान्लाई यो कुरो मैले चाहिँ बताएँ बोलाएर भने भगवान्ले अवश्य समाधान गर्नुहुनेछ, किनकि हाम्रा लागि जो असम्भव हुन्छ त्यो भगवान्लाई सम्भव हुन्छ। त्यो सोच्छन्। सोचेपछि अब उनले त्यहाँ भन्छन् कि मामा हजुरले मलाई के गर्नुहोस् त भन्दा भित्र एउटा लोटामा पानी लगेर त्यो कुनामा राखिदिनुहोस् हजुरका हातले, अनि बाहिरबाट ढोका लगाइदिनुहोस्, जबसम्म मामा ढोका खोल्नुहोस् भनेर मैले भन्दिनँ तबसम्म हजुरले ढोका नखोल्नु होला भनेर भन्छन्। भनेपछि हुन्छ, ढोका खोल्दिनँ। अनि भगवान् श्री गणेशलाई उनले आवाहन गर्छन्, भगवान् आउनुहुन्छ। श्री भक्तवत्सल भगवानको, श्री गणेश पुराणको, आजको आनन्दको। अनि भगवान् त्यहाँ प्रादुर्भूत हुनुहुन्छ।
भगवान त्यहाँ आइसकेपछि भगवानको भावले चरण वन्दना गर्दछन्, गणेशजीको स्तुति गर्दछन्।
गर्दछन्।
अनि भगवानले मन्द मुस्कुराएर भन्नुहुन्छ, हे मेरो प्यारो भक्त बाबु, तिमीलाई के आपद पर्यो र मलाई बोलायौ, के कठिन काम आइलाग्यो भनेर सोध्नुहुन्छ।
बाबु बोलायो, सोध्नुहुन्छ।
सोधेपछि अब ती ज्योतिपन्तले भन्छन्, हे प्रभु, समस्या मलाई होइन मेरो मामालाई आएको छ।
आएको छ,
हजुरले कृपा गर्नु भएन भने मेरो मामाको जागिर पनि जान्छ, मेरो मामाले कुटाइ पिटाइ पनि खानुपर्छ, कारावास हुन्छ, बदनामी पनि फैलिन्छ।
पर्छ, हुन्छ,
आजसम्म वर्षौँ इमान्दारिताले सेवा गर्नुभएको अब दैव दशा लागेर बेकारमा चाहिँ मुछिन पर्ने, बदनामी झेल्न पर्ने वातावरण आयो।
भएको आयो।
अब के गर्ने होला, भोलि राजाको दरबारमा जानुपर्नेछ मेरो मामालाई भनेपछि भगवानले के भन्नुहुन्छ, मेरा कृपाले तिम्रा मामालाई 3 दिन पछाडि राजदरबारमा जाने वातावरण बन्नेछ।
दरबारमा भन्नुहुन्छ, छ
भोलि राजालाई काम परेर राजा त्यो खाता हेर्न भ्याउने छैनन्, अन्यत्र जाने परिबन्ध बन्नेछ।
जाने छ,
तिमीले 3 दिनसम्म यहाँ बस अनि
बस अनि
मामाको खाता म लेख्छु, बस तिमी चाहिँ मेरो साथमा बस्नु, तिम्रै अक्षरमा मैले लेखिदिन्छु, 3 दिनको समय देऊ, किनकि यो 3 महिनाको काम हो भन्नुहुन्छ।
खाता म लेख्छु, काम हो भन्नु।
अब लीला भगवानको 3 मिनटमै पनि गर्न सक्नुहुन्थ्यो, अब त्यस्तो लीला गर्नुभयो भगवानले।
अब भगवानले
अनि उनले हस् भन्छन्। अनि तिम्रा मामाले ढोका त खोल्दैनन् नि?
खोल्दैनन् नि, खोल्दैन,
अह खोल्दैनन्, म त यो पूर्ण नगरुन्जेल यहीँ बस्छु, तिमीलाई जस्तो देखिएको छु, फेरि तिम्रा मामाले पनि ढोका खोल्दा मलाई देख्लान्, देख्यो भने त भस्म हुन्छन् तिम्रा मामा, किनकि तिम्रो पो भक्तिको त्यो अवस्था छ, तिमीलाई पो त्यो योग्यता प्राप्त छ, मेरो स्वरूप धान्न सकेका छौ, मैले भक्त भनेर आफ्नो तेज खिचेको छु, तिमीलाई जोगाएको छु।
मामा मेरो स्वरूप आफ्नो तेज जोगाएको छु,
अब उनलाई त मैले यत्तिकै जोगाउन मिल्दैन, तिम्रा मामा हुन् कि जोसुकै हुन्, तिनी त ढोका खोलेर मलाई देखे भने त्यहीँ भस्म हुन्छन्, मर्छन् भनेर भनिदिनु भयो भगवान्ले।
जोसुकै हुन् भने चाहिँ भगवान्ले।
भनेपछि अब ती ज्योतिपन्तले भन्छन्, होइन म मामालाई कसै गरी पनि ढोका खोल्न लगाउँदिनँ, अनि तिमीलाई बाहिर जान पर्यो भने हजुर हुनुहुन्छ नि साथमा, मलाई किन बाहिर जानुपर्ने, हजुरले चाहे मलाई बाहिर जान नपर्ने बनाउनुहुन्छ भन्छन्।
अब लगाउँदिनँ, पर्यो भने बाहिर जान नपर्ने बनाउनु
हो, तिम्रो विश्वासको जय होस्, त्यस्तै हुन्छ भन्नुहुन्छ।
त्यस्तै हुन्छ भन्नुहुन्छ।
भनेपछि 3 दिन 3 रात्रिसम्म भक्त र भगवान एउटै कोठामा गणेशजी लेखिरहनु भएको छ, लेखिरहनु भएको छ, बिचबिचमा गफ गर्नुहुन्छ भक्तसित, यो ठिक छ नि होइन, यहाँ मैले यो गरेको लीला, यसो हेर्छन् ज्योतिपन्त, अँ भगवान त्यो ठिक छ।
गरेको लीला भगवान त्यो ठिक छ।
अनि मैले बाबु यो चाहिँ यसरी लेखेँ के अरे, यसरी रेखाहरू कोरेँ, यसलाई यसो बनाउँदा ठिक हुन्थ्यो कि यस्तो गर्दा, होइन होइन भगवान हजुरले त्यो जे गर्नुभएको छ ठिक छ भन्यो भने 3 दिन 3 रात्रि अब बोलेर भगवान र भक्त बात गरेर बित्छ।
रेखाहरू कोरेँ
अनि ती मामा चाहिँ बेला बेलामा अलि ढोकाको नजिक नजिक डराएर आएर भन्छन्, ज्योतिपन्त बाबु। अनि उनले भित्रैबाट भन्छन्, मामा चिन्ता नलिनुहोस्, हजुरलाई भोलि कोही सङ्कट आउँदैन, मेरो भरोसामा रहनुहोस्।
रहनुहोस्।
3 दिन बितेपछि बल्ल हजुरको काम पूर्ण हुन्छ, यो 3 महिनामा त सकिन्न, हजुरलाई केही सङ्कट पर्दैन, म उप भरोसा गर्नुहोस्, मलाई विश्वास गर्नुहोस्, मलाई मेरो ईश्वर उप पूर्ण भरोसा छ।
सकिन्न, ईश्वर उप भरोसा छ।
3 दिन पछाडि चाहिँ हजुर राजाको दरबारमा यी खातापाता लिएर जानुहोला मैले पूर्ण गरेपछि भन्दा अब मामाले अब बाध्यता पर्यो, अब कमसेकम 3 दिनमा भयो नि बन्ला, केही भनेर 3 दिन त राजालाई हात जोडौँला, अब भान्जाको विश्वास त्यस्तो छ भनेपछि
पछाडि चाहिँ होला। मामाले जोडौँला, त्यस्तो छ भनेपछि
अब हुन्छ भन्छन्।
हुन्छ भन्छ।
अनि मामा हजुरले मेरो चिन्ता नलिनु होला, मलाई केही चाहिँदैन, मलाई अन्न पनि चाहिँदैन, पानी पनि चाहिँदैन, म कयौँ दिनसम्म निराहार बस्न सक्छु, 3 दिन त के कुरा हो र, मेरो पिर नलिनुहोस्, मलाई बाहिर निक्लिन पनि जरुरी छैन, मैले आफ्नो व्यवस्था गरेर बसेको छु भन्छन्।
लिनु होला, चाहिँदैन, नलिनुहोस्,
अब ल जे जे गर्ने हो गर, अब मै मर्न लागेको छु, अब तिमीले के गरेर बचाउने हो बचाऊ, अब तिमी नै मरे पो के गर्नु र भन्छन्, छोडिदिन्छन् मामाले। छोडिदिइसकेपछि अब 3 दिन पछाडि भान्जा बाहिर निक्लिन्छन्। बाहिर निक्लिँदा बडो उज्यालो मुख मुहार लिन्छन्। अनि मामा पनि खुसी हुन्छन्, भान्जा होइन कस्तो कुरो गरेको ठ्याक्कै त्यस्तै मिल्यो नि त, मेरो र महाराजलाई त भोलिपल्ट डराइ डराइ सभामा गएको थिएँ कामदै कामदै, म जानु अगाडि नै महाराजको काम परेर अर्को नगरमा जानुभएछ, अब महाराज त 3 दिन पछाडि बल्ल आउने कुरो भयो, अब ल म लिएर जान्छु भान्जा, कस्तो भगवान नै बोले जस्तो भनेर चाहिँ भन्छन्। भनेपछि मुस्कुराउँछन्, केही पनि बोल्दैनन्। ल मामा भनेर दिएपछि अब राजाको दरबारमा गए। राजाको दरबारमा गइसकेपछि त्यहाँ अब त्यो ठेली राजाले हेर्छन्। हेरेपछि ठिक ठिक सबै कुराहरू राजाले सरसर्ती हेर्दा राम्रो लाग्छ। अनि अर्को विज्ञलाई दिन्छन् फेरि, ल यो एकचोटि हेर्नु त राम्रोसँग, यिनले बनाएर ल्याएको खाता हेर्नुहोस् त, सरसर्ती हेर्छन्।
होइन, कस्तो विलक्षण ढङ्गले यो कुनै साधारण मान्छेले बनाउन नसक्ने तरिकाले अर्कै शैलीमा लेखिएको छ। महाराज यो उहाँले आफैले लेखेको हो त भन्छन्। भनेपछि राजाले ओहो तिमी यहाँ आऊ, कसलाई लेख्न दिएको, तिमी आफूले नसम्हालेर कसैलाई पारिश्रमिक दिएर लेख्न लगाउँछौ कि क्या हो, कसलाई दिएको, त्यो मान्छे लिएर आऊ भन्न लाग्छन्। अनि डराउँछन्, होइन महाराज त्यस्तो त केही होइन, बरु मैले चाहिँ भ्याएकै थिइनँ व्यस्तताले गर्दा यो लेख्नका लागि, मेरो भान्जालाई खै के छ उनी को हुन् म जान्दिनँ, बडो अद्भुत उनको चाहिँ कुराहरू पनि सुनेको छु, मैले सबै राम्ररी बुझेको छैन, मलाई राम्ररी भन्दा पनि भन्दैनन्, तर यो सबै चाहिँ मेरो भान्जाले लेखेका हुन्, केवल 3 रात्रिमा लेखेर भ्याएका हुन् मेरो भान्जाले भन्दाखेरि ती अरूले पनि भन्छन् होइन महाराज यो त थुप्रै महिना लाग्छ, थोरैमा पनि 3 महिना अघि त यो बनाएर नसक्ने कुरो हो, 3 रात्रिमा कसरी ती बाबुले लेखे भनेपछि राजालाई भेट्न मन लाग्छ अब त्यो बालकलाई, यस्तो विलक्षण बालक। अब पहिलाको जमाना भनेको एकदम एउटाले अर्कोलाई भरोसा गर्ने, विश्वास गर्ने, अनि विश्वास गरेकोमा कसैले कसैलाई घात नगर्ने जमाना थियो, धेरै पूछताछ गरेनन्, भरोसा गरे। अब अहिलेको समय भनेको विपरीत छ। त्यस पछाडि अब राजा गए, त्यो बालकलाई ल्याऊ भने दरबारमा गए। गएपछि उनको चाहिँ अब त्यो बोल्ने शैली, उनको हावभाव, उनलाई हेर्दाखेरि उनको चाहिँ त्यो रूप गुण सबै उनले राजाले एकदमै अन्तरङ्ग भएर महसुस गर्छन् र भन्छन् कि होइन यिनको भान्जा चाहिँ असाधारण छन्, यिनलाई पक्कै पनि भगवानको तेज छ, यिनलाई चाहिँ अब मैले आफ्नो राजकर्मचारी बनाउँछु भन्छन्। अनि एक थैली चाहिँ सुनको असर्फी पनि दिन्छन्, यति राम्रो हिसाब किताब गऱ्यौ, कसरी गऱ्यौ बाबु, ल जसरी गरेको भए पनि अब यो तिमीलाई भनेर दिन्छन्। दिएपछि खुसी हुन्छन्। अनि घरमा बाबाआमालाई ल्याएर त्यो सम्पत्ति दिन्छन्, आफू मामाको बासमा बस्छन्। बाबाआमा पनि खुसी भए, छोरो यति सानो उमेरमा गरी खान सक्ने, बाबाआमालाई पाल्न सक्ने भयो भनेर गदगद गदगद हुन्छन्। अनि राजाले अब त्यो सानो उमेरका भए पनि आफ्नो मन्त्रीको दर्जा दिन्छन्, मन्त्रीका रूपमा काम गर्न लाग्छन्, राजाको सल्लाहकार बन्छन्। अनि जहाँ जहाँ युद्ध हुन्छ, राजा युद्ध गर्न जाँदा ती बालकलाई नलिएर जाँदाखेरि युद्ध हारेरै आउँछन्, भागेर आउनुपर्छ। अब राजाले ती बालकलाई साथमा लिएर गयो भने युद्धमा त्यत्तिकै विजय हुन्छ सजिलैसँग। त्यो दिनमा धेरै अस्त्र शस्त्र पनि चाहिँदैन, धेरै भिडका अगाडि पनि विजयी हुन्छन्। अनि जुन दिन उनलाई लिएर जाँदैनन् त्यो दिनमा फेरि अब जति नै अस्त्र शस्त्र सिपाहीहरू भए पनि जित्न सक्दैनन्। अनि राजाले धेरैचोटि त्यस्तो भएपछि एक दिन याद गर्छन्, होइन यो बालकलाई लिएर जाँदा चाहिँ म विजयी भएको छु, जब जब एक्लै कदम चालेको छु सफल भएको छैन, केही न केही त रहस्य छ भनेर अनि आफ्नो पासमा लिएर जान लाग्छन्। अनि सोध्छन् पछाडि, बाबु के हो रहस्य भन्दा कसै गरी नि भन्दैनन्, यो त ईश्वर र म बिचको कुरो हो महाराज, भन्न मिल्दैन। हजुरले किन चाहिँ कुन रूपबाट चाहिँ आएको फल हो भनेर त्यो वृक्ष खोज्नुहुन्छ, पेट भर्नका लागि फल खानु नै काफी छ, हजुर फल खाइरहनुहोस्, अब कुन बुटको फल हो भनेर बुट नखोज्नुहोस्, म देखाउन चिनाउन सक्दिनँ भन्छन्। श्री आनन्द गन्धमय भगवानको। र त्यस प्रकारबाट उनले भनेपछि अब राजाले सोध्नुहुन्न, अनि धेरै पुरस्कारहरू दिनुहुन्छ, पद बढाइ गरिदिइरहनुहुन्छ, हुँदै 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 उनी एकदम सर्वोच्च पदमा पुग्छन्। वर्ष धेरै वर्ष त्यसरी व्यतीत हुन्छ। अनि एक दिन वैराग्य आउँछ मनमा, धिक्कार छ मलाई, भगवानको यस्तो प्रेमी भक्त भएर अनन्य कृपा प्राप्त गरेर यत्रो आध्यात्मिक रूपले उच्च अवस्थामा सिद्ध अवस्थामा पुगेर मैले अब चाहिँ यो संसारी माया प्रपञ्चमा फँसेको राजाको नोकरी गर्नु, मैले त केवल भगवानको नोकरी गर्नुपर्छ। मेरो नोकरी भनेको भगवानको गुणानुवाद गर्नु हो, भगवानको कीर्तन गर्नु हो, आफूले जीवनमा पाएका कुराहरू अरूलाई दिएर अरूको पनि उद्धार गर्नु मेरो त्यो वास्तविक नोकरी हो भन्छन्। अनि उनलाई विरक्ति हुन्छ र अनि जान्छन् तप गर्नका लागि, साधनाका लागि। र सरस्वती नदीका तटमा, अब अहिले त सरस्वती लुप्त भएको सुकेको हामीले पाइन्छ, तर त्यति बेला अब काहीँ काहीँ अहिले पनि सरस्वती नदीको स्रोतहरू बिचबिचमा भेटिएको पनि देखिएको छ, काहीँ काहीँ बिचबिचमा निक्लिएको, गुप्त भएकी हुन् लुप्त भएकी छैनन् भन्ने त्यस्तो चाहिँ प्रमाण भेटिन्छ। अनि सरस्वती नदीका तटमा गएर चाहिँ तप गर्नुभयो। तप गरिरहनु भएको थियो, 21 दिन लामो साधना थियो। 21 दिनसम्म नै त्यहाँ एउटा मेलक्षी आउँछ, कुहिरे, सुटबुट लगाएको, टोपी लगाएको, कोट लगाएको, अग्लो गोरो। अनि जब पानीमा चाहिँ अब आफ्नो शरीरमा चाहिँ घाँटी घाँटी पानीमा उभिएर जप गरेर बसिरहेका ती चाहिँ भगवानका भक्तलाई, ज्योतिपन्तलाई बुट जुत्ताले ड्याम ड्याम बजाउँछ, टाउकोमा छातीमा बडङ बडङ हान्छ। त्यो हान्दा पनि ध्यान नदिइकन अब चाहिँ जस्तो हरि इच्छा, जस्तो प्रभु इच्छा, श्री गणेश श्री गणेश गर्दै जप गरिरहनुहुन्छ गरिरहनुहुन्छ आफ्नो साधनालाई। 21 दिनसम्म बडो भयङ्कर यातना आएर थुक्छ त्यो कुहिरेले मुखभरि जिउभरि, तर केही पनि ध्यान दिनुहुन्न। अनि जसै 21 दिनको साधना पूर्ण भएको थियो, अनि आफूलाई आएर त्यो चाहिँ हान्ने, थुक्ने, कुट्ने जुन म्लेच्छ हो, कुहिरे हो, अङ्ग्रेज हो, हेर्दा हेर्दै साक्षात् भगवान वेदव्यासका रूपमा प्रकट हुन्छन्। जय बोलौँ श्री भक्तवत्सल भगवानको अनि भन्नुहुन्छ व्यास मुनिले कि कलियुगमा तिमी जस्ता सहनशील अनि परम साधननिष्ठ भक्त दुर्लभ छन्।
जय होस्।
आफ्नो साधनालाई जिउमा कष्ट भयो, यसले मलाई दुःख दियो भनेर तिमीले छोडेनौ, जस्तो पनि सहेर आफ्नो लक्ष्यलाई सिद्ध गर्नेतिर लाग्यौ। त्यस कारणले गर्दा भगवान श्री गणेश एकदमै प्रसन्न हुनुहुन्छ अनि उहाँले पठाएर म आएको हो। अब गणेशको भक्ति गर्दै रहनु अनि श्रीमद् भागवत महापुराणको प्रचार गर्नेतिर लाग्नु, जगतका चाहिँ पापी मनुष्यहरूको उद्धार गर्नु भनेर भन्नुहुन्छ। भनेपछि अब त्यति बेला ग्रन्थहरू पुस्तकहरू पनि सुलभताले पाइन्थेनन्। त्यही कालखण्डको या त्योभन्दा पहिलाको पनि कलियुगका सत्य गणेशका भक्तहरूको अरू कथा पनि छन्, जहाँ पुस्तक खोज्दा कहीँ पनि गणेश पुराण नपाएर, मुद्गल पुराण नपाएर, अरू त के गणेश सहस्रनाम पनि नपाइने युग कालखण्डमा कति तपस्या गरेर पुरै भारतवर्षको यात्रा गरेर हार खाएपछि अनि गणेशको सिद्धपीठमा गएर झोक्राएर बस्दा या साधना गरेर व्रत लिएर बस्दा गणेशजी स्वयं आएर मुद्गल पुराण, गणेश सहस्रनाम, गणेश पुराणहरू ती सिद्ध भक्तहरूलाई, ती परम सन्तहरूलाई दिनुभएको छ। त्यस्ता घटनाहरू पनि छन्। अनि अब त्यहाँ व्यासजीले चाहिँ के गर्नुहुन्छ त भन्दा आफैले यो मैले लेखेको श्रीमद् भागवत महापुराणको यो मूल ग्रन्थ हो, त्यति बेला जो थियो मैले लेखेको त्यही हो लौ भनेर हातमा राखिदिनुहुन्छ। कति भाग्यमानीलाई हेर्नुहोस्। श्री आनन्द कन्दमय भगवानको त्यो सबै हृदयको निर्मलताको भक्तिको पराकाष्ठाको फल हो।
जय हो।
अनि अब त्यो पुस्तक पाएपछि त अब सुरुमा त्यसको पाठ पारायण गर्नुहुन्छ, अनुष्ठान गर्नुहुन्छ, केही आवृत्ति आफूलाई इच्छा लागे जसरी अनुष्ठान गर्नुहुन्छ। अनि त्यसको अनुष्ठान पुरस्चरण सकेपछि अनि वाचनका लागि उहाँले सुरु गर्नुहुन्छ। गङ्गाजीका तटमा बसेर विभिन्न तीर्थहरूमा गई गई त्यहाँ आएका हिन्डुल गरेका भक्तहरूलाई वृक्षमुनि बसेर भागवत कथा वाचन गर्दै सुनाउँदै गर्नुहुन्छ। अनि सुरुमा सामान्य भिड हुन्छ, थोरै थोरै मान्छेले चिन्छन् बुझ्छन्। अनि हुँदै हुँदै पछाडि बडा बडा विद्वानहरू, बडा बडा ज्ञानी ध्यानीहरू पनि यिनी असाधारण महापुरुष हुन्, भगवानका यिनी चाहिँ सिद्ध भक्त हुन्, सिद्ध सन्त हुन् भनेर बुझ्दै बुझ्दै गएपछि सबैले चाहिँ पिसाउन थाल्छन्। मास बढ्दै जान्छ, भिड बढ्दै जान्छ र अन्ततोगत्वा बडा बडा राजा महाराजाहरूले पनि हात्तीमा राखेर उहाँलाई चाहिँ यात्रा गराउँछन्। सुनले चाहिँ सजाइएको रथमा राखेर उहाँलाई यात्रा गराउँछन्। राजाका दरबारमा गएर धरी श्रीमद् भागवत महापुराण राजदरबारमा गएर ठाउँ ठाउँका राजाहरूको चाहिँ दरबारमा पुराण वाचन गर्नुहुन्छ उहाँले। जनसाधारणदेखि लिएर राजा महाराजाका घरमा धरी उहाँले भागवतजीको कथा वाचन गर्नुहुन्छ। अनि यस प्रकारबाट आफ्नो वाणीद्वारा, आफ्नो पवित्र चरित्रद्वारा सम्पूर्ण जगतलाई आलोकित गर्दै, सबैलाई आनन्दित गर्दै, सबैका पापहरूलाई नाश गर्दै सबैलाई भगवत प्राप्तिको अधिकारी बनाउनुहुन्छ। यस प्रकारबाट आज भगवानका दिव्य चरणमा आफ्ना शब्दावलीका माध्यमद्वारा भावपुष्पका रूपमा भगवानलाई अत्यन्त प्रिय उहाँका परम भक्त ज्योतिपन्तको चर्चा पनि गणेश पुराणका दिव्य कथाहरूका साथमा हामीले श्रवण गरियो। आज हामीले मन्दार के हो, शमी के हो, भगवानको नामको शक्ति महिमा कस्तो छ भन्ने किसिमका यावत विषयहरूलाई पनि श्रवण गऱ्यौँ। आउनुहोस् अब आरतीतर्फ अगाडि बढौँ।